र सबभन्दा जटिल यो कालापानीको कुराहरू चाहिँ टुङ्गिन बाँकी थियो। तर अहिले चाहिँ यो सरकारको चाहिँ उदासीनता र अकर्मण्यताको कारण यो चाहिँ फेरि चाहिँ बल्झिएर चाहिँ आएको छ। यो महाकाली सन्धि नै यस्तो सन्धि हो जहाँ समानताको आधारमा, बराबरीको आधारमा त्यो चाहिँ सम्झौता भएको हो। जनतातिर चिच्याएर राष्ट्रवादी हुँ भनेर चाहिँ ठुलो स्वरले घोषणा गर्नु सट्टा सम्बन्धित ठाउँमा तर्कसङ्गत कुरा आधारसहित, तथ्य सत्यसहित, गृह कार्यसहित प्रस्तुत हुनु पऱ्यो। हामी त्यसरी प्रस्तुत गर्छौँ। यो चाहिँ बहुमतको यत्रो दुई तिहाई ठुल्ठुलो कुरो गर्ने सरकार, राष्ट्रियताको कुरा गर्ने सरकार चुक्क बोल्दैन, केही हुँदैन। सम्झौताको भाग कुराहरू पनि हामीले पहल गर्ने हो भने त उनीहरूले पुरा गर्छन्, गर्नै पर्छ।
अहिले कार्यान्वयनमा
हामी चाहिँ अब उहाँहरूबाट के सिक्नु परेको छ भने काङ्ग्रेसले प्रचार गर्ने शैली सिक्नु पऱ्यो, तर चाहिँ भ्रमपूर्ण होइन। हामी त्यो भ्रमपूर्ण प्रचारको पक्षमा छैनौँ, तर भएका कुरा जनतालाई हामीले चाहिँ बुझाउनु जरुरी छ। खालि रेल रेल भनिरहेको जसको चाहिँ अध्ययनसम्म प्राविधिक अध्ययनै भएको छैन, अब हामी चाहिँ बनाउनै सुरु गर्ने नेक्स्ट इयरबाट भन्दैछौँ। चिनिया नेतृत्वले के ठान्ने हुन् यी कुराहरू राख्दा, भारतीय नेतृत्वले के ठान्ने हुन्, रिसाउने पो हुन् कि भनेर काहीँ परराष्ट्र नीति चल्छ।
आफ्नो एजेन्डा।
हाम्रो आवश्यकता के हो? हरेक देशले त्यही गर्छ, उनीहरूले कुनै नराम्रो मान्दैनन्।
अहिले चाहिँ सीमा विवादका कुरा पनि छन्। कांग्रेसले अहिले भइरहेको जुन भारतको प्रशासनिक नक्साको विरोधमा आफ्नो स्टेटमेन्ट पनि दिएको छ। तपाईँ स्वयं पूर्व परराष्ट्रमा बस्नु भएको भएर यो अहिलेको सीमा विवाद र तपाईँहरूको पार्टीको भूमिका, विगतको भूमिकालाई कसरी हेर्नुहुन्छ तपाईँहरू?
हो, हामी सत्तामा हुँदा पटक पटक औपचारिक रूपमा यो विषय उठाइरहेछौँ। यो पञ्चायतकै बेलामा जुन हाम्रो चाहिँ सीमा महाकाली नदी भनेर स्पष्ट रूपमा सुगौली सन्धिदेखि नै त्यो सीमा हो भनेर चाहिँ स्पष्ट भएको विषयलाई पञ्चायती शासकहरूले आफ्नो सत्ता जोगाउन त्यस बेलामा त्यो किसिमको तलमाथि भयो र त्यो बेलादेखि भारतको अधीनमा यी चाहिँ विभिन्न ठाउँहरू चाहिँ रहेको छ। यो नयाँ कुरो होइन। नयाँ कुरो अहिले के हो भने त्यो कुरो फेरि चाहिँ नक्सामा, भारत नक्सामा आएको छ। र अझ नयाँ कुरो के हो भने यो चाहिँ राष्ट्रियताको ठुलो नारा दिएर बनेको सरकार, निर्वाचित भएको यो सरकार र त्यसको नाराको अगुवाई गर्ने ओलीजी, उहाँहरू चाहिँ चुपचाप, त्यति मात्रै होइन कि यो औपचारिक रूपमा कूटनैतिक तौरबाट यसलाई चाहिँ यो सीमाको समस्यालाई सदाको लागि टुङ्ग्याउने जुन संयन्त्र पनि बनेको छ त्यो कामै अगाडि बढेन र काहीँ पनि द्विपक्षीय बैठकमा पटक पटक उहाँहरूको बैठक भयो, काहीँ पनि उठेन। जबकि सुशीलजी प्रधानमन्त्री हुँदा औपचारिक रूपमा यो चाहिँ उहाँले उठाउनु भएको छ, शेरबहादुरजी हुँदाखेरि चाहिँ उठेको छ, मै परराष्ट्र मन्त्री हुँदा प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीले द्विपक्षीय संयन्त्रलाई गति दिने र सीमाका समस्याहरूलाई सदाको लागि चाहिँ टुङ्गो लाउने र प्याकेजमा पुरै, अब यति मात्रै टुङ्गो लाग्यो अब सिद्धियो भन्ने होइन कि त्यो सम्पूर्ण एकैपटक टुङ्गिनुपर्छ भनेर हामीले अडान लियौँ र त्यसले गति पनि लियो र यो तराई क्षेत्रमा चाहिँ धेरै टुङ्गिसकेको अवस्था हो र सबभन्दा जटिल यो कालापानीको कुराहरू चाहिँ टुङ्गिन बाँकी थियो। तर अहिले चाहिँ यो सरकारको चाहिँ उदासीनता र अकर्मण्यताको कारण यो चाहिँ फेरि चाहिँ बल्झिएर चाहिँ आएको छ। त्यसकारण अहिले दुर्भाग्य परराष्ट्र सम्बन्धमा के छ भनेदेखि कि कुरो ज्यादा गर्ने, काम नगर्ने, जनतातिर फर्केर राष्ट्रियताको कुरा गर्ने, जहाँ उठाउनु पर्ने हो त्यहाँ चाहिँ फिटिक्कै कुरो नउठाउने। त्यसले गर्दा उनीहरूलाई पनि के लागेको छ भने अब नेपाल सरकारले यस विषयमा खासै त्यत्रो चाहिँ चासो दिएको छैन भने रणनैतिक रूपमा पनि यो महत्त्वपूर्ण यो चाहिँ नाका हामीले किन चाहिँ राखी नराख्ने। त्यसमा चाहिँ इभन चिनिया सरकारले समेत द्विपक्षीय उनीहरूको चाहिँ व्यापारिक सिधा सिधा गर्ने एउटा नाकाको रूपमा चाहिँ जान सक्दछ र त्यस अर्थमा दुईटै देशले फाइदा उठाउँछन् भनेर उसले पनि ओके गर्दै। हामीलाई नै थाहा छैन कहाँ के भइराखेको छ। अब चिनिया सरकारले भन्यो केही पनि छैन, अब छ भनेर हामीले अतिक्रमण गरेका छौँ भनेर कसैले भन्दैन। त्यसकारण यो सरकारको जिम्मेवारी हो कि यथार्थ के हो, जनताको सामुन्नेमा यो चिनिया बोर्डरमा पनि के भएको र चाहिँ भारतको चाहिँ बोर्डरको त स्पष्टै छ, त्यसमा चाहिँ सरकार कसरी कूटनैतिक रूपमा प्रस्तुत हुन्छ त्यो कुरो चाहिँ हामी गम्भीरताका साथ चाहिँ लिएका छौँ र गम्भीरताका साथ हामीले उठाइरहेका छौँ।
भारतको कुरा गर्नुपर्दा सीमा क्षेत्र विशेष गरी पश्चिमा सीमा अलि बढी विवादास्पद देखिन्छ। त्यसमा महाकाली सन्धि अझै बढी जटिल रूपमा उठेको छ। महाकाली सन्धि र कङ्ग्रेसको सम्बन्ध त तपाईँलाई थाहा नै छ। यसरी हेर्दाखेरि यो सीमा विवाद अझै धेरै बल्झाउनु र जुन शारदा, महाकाली यी सीमा यसरी ब्यारेज यसरी खडा हुनु यस्तो
सुन्नुहोस्, यो चाहिँ यो कालापानीको सीमाको विषय र यो महाकालीको विषय कुनै यसमा चाहिँ जोडिएको विषय होइन। सुन्नु न, महाकाली जुन चाहिँ यो बहुउद्देशीय आयोजनाको चाहिँ सहमति हो, त्यसमा चाहिँ एमालेको समेत ओलीजीकै समेत उहाँ खास गरेर अगुवाई गर्नुभएको थियो, त्यसमा सम्झौता भयो र अहिलेसम्मको जति कोशी सम्झौता भए, गण्डक सम्झौता भए, ऊ बेला हाम्रो चाहिँ दक्षता थिएन, कहाँ हो के हो हत्तोपत्तो पनि थिएन, 1% 2% साक्षर थिए, के अरे ओभरसियरले चाहिँ इन्जिनियर बनेर चाहिँ चलाउने स्थिति थियो। त्यो बेलामा चाहिँ त्यहाँ चाहिँ समस्याहरू देखिए। त्यसकारण यो महाकाली सन्धि नै यस्तो सन्धि हो जहाँ समानताको आधारमा, बराबरीको आधारमा त्यो चाहिँ सम्झौता भएको हो। सीमाको विषय, यो बाढको विषय जुन भारतसँगको छ, यो चाहिँ महत्त्वपूर्ण विषय हो। जस्तो म नै परराष्ट्र मन्त्री हुँदा हाम्रो चाहिँ एउटा विश्वास के हो भने जनतातिर चिच्याएर राष्ट्रवादी हुँ भनेर चाहिँ ठुलो स्वरले घोषणा गर्नु सट्टा सम्बन्धित ठाउँमा तर्कसङ्गत कुरा आधारसहित, तथ्य सत्यसहित, गृह कार्यसहित प्रस्तुत हुनु पऱ्यो। हामी त्यसरी प्रस्तुत भयौँ। प्रस्तुत हुँदा हामीले के पायौँ भने गण्डक सम्झौताकै विषयमा यद्यपि त्यसमै असमानता भयो, हामीले पाउनुपर्ने जति पाएन भन्ने चाहिँ बहस, राष्ट्रिय बहस छँदैछ। तर सम्झौता अनुसारको पनि हामीले चाहिँ जुन सिँचाइ पाउनुपर्ने हो 40,000 एकर, 25,000 एकरको मात्रै त्यो चाहिँ नहर संरचना बनाएर रहेछ। त्यसमा हामीले यो कुरा उठाएपछि पहिलोपटक हामीले मैले उठाएपछि उनीहरूले स्वीकार गरे। नेपालबाट पनि यो राम्रो उठाएको थिएन। अब हामीले गर्नुपर्ने कुरा नगरेको हामी स्वीकार गर्छौँ भनेर दुई पक्ष मन्त्री स्तरीय बैठक विदेश मन्त्री संयन्त्रमा उनीहरूले स्वीकार गरे र नेपालले डिपिआर बनाउने र डिपिआर बनाएको लगत्तै भारतले त्यो चाहिँ बाँकी पुरा नगरेको काम पुरा गर्ने भनेर हामी निर्णय गरेँ। त्यस्तै गरेर यो चाहिँ पूर्व पश्चिम जहाँ सधैँ चाहिँ बर्खायाममा चाहिँ फ्लडिङ हुन्छ, उतापट्टि चाहिँ धेरै ठाउँ बाँध बनाएको कारणले यसमा हामी के एग्री गऱ्यौँ भनेदेखि प्राकृतिक रूपमा जो चाहिँ बग्ने नदी नालाहरू छन्, हिउँदमा पानी हुन्न, बर्खामा आउँछ, त्यो चाहिँ प्राकृतिक रूपमा बग्ने संयुक्त रूपमा निरीक्षण गर्ने र कहाँ कहाँ समस्या छन् त्यो समस्या टुङ्गो लाउने भनेर मेरो पालामा भएको। तर यो चाहिँ बहुमतको यत्रो दुई तिहाई ठुल्ठुलो कुरो गर्ने सरकार, राष्ट्रियताको कुरा गर्ने सरकार चुक्क बोल्दैन, केही हुँदैन। सम्झौताको भएको कुराहरू पनि हामीले पहल गर्ने हो भने त उनीहरूले पुरा गर्छन्, गर्नै पर्छ छैन।
अहिले कार्यान्वयन भएको छैन। त्यो तपाईँहरूले सहमति गर्नुभएको छ त्यो।
त्यसकारण के छ भने काङ्ग्रेसको समस्या के छ भने हामी खुरु खुरु काम गर्छौँ, काम गर्नुपर्छ भन्ने कुरा विश्वास गर्नु, प्रचार गर्दै गर्दैनौँ। उहाँहरू काम गर्नुहुन्न, प्रचार जनतातिर फर्केर प्रचार गरे गरे हामी मात्रै हौँ भन्नुहुन्छ, जनतालाई थाहा पनि छैन हो कि क्या हो, यिनीहरूले भने छन्, यिनीहरू नै रहेछन् कि क्या हो राष्ट्रवादी, यिनीहरू नै रहेछन् कि क्या हो काम गर्ने भन्ने चाहिँ जनतालाई पर्छ। हामी चाहिँ अब उहाँहरूबाट के सिक्नु परेको छ भने काङ्ग्रेसले प्रचार गर्ने शैली सिक्नु पर्यो, तर चाहिँ भ्रमपूर्ण होइन, हामी त्यो भ्रमपूर्ण प्रचारको पक्षमा छैनौँ, तर भएका कुरा जनतालाई हामीले चाहिँ बुझाउनु जरुरी छ।
जस्तो अब सीमा क्षेत्रको विवाद त विगतदेखिकै कुरा हो, यो 200-300 वर्ष 200 वर्ष पहिलेका कुराहरूलाई अल्झाउँदै अल्झाउँदै बल्झिएर यहाँ पुग्यो, एउटा कुरा छ। अर्को के हो भने अब यसले यसो गर्यो, यसले यसो गर्यो भनेर देश त जोगिँदैन। यसका लागि त समग्र रूपमा साझा एजेन्डा बोकेर जानुपर्छ।
र हामीले भनेको छौँ सरकारले कूटनैतिक गम्भीर रूपमा पहल गरोस्, विद्यार्थीलाई सडकमा पठाएर हुँदैन, जहाँ भन्नुपर्ने त्यहाँ बोल्नु पर्यो, त्यहाँ चाहिँ खुलेर यी कारणले यी आधारमा हाम्रो दाबी रहन्छ, हाम्रो भूमि हो। चिनियाको इन्क्रोचमेन्ट छ भने पनि त्यसको पनि यथार्थ छानबिन हुनु पर्यो, कहाँ कहाँ इन्क्रोच भएको छ, अतिक्रमण भएको छ, त्यसको आधारमा एउटा निष्कर्षमा पुग्नु पर्यो सरकार, र त्यो भएको छ भने चिनिया सरकारसँग पनि गम्भीर रूपमा प्रस्तुत हुनु पर्यो, भारतसँग पनि हुनु पर्यो भन्ने हाम्रो भनाइ हो।
जस्तो अब सीमा क्षेत्रको विवादको कुरा एउटा क्षेत्रतिर रह्यो, अर्को कुरा व्यापार, अन्य क्षेत्र थुप्रै छन्। हामी ल्यान्डलक कन्ट्री, त्यसमा पनि भारतसँग निर्भर हुनुपर्ने हाम्रो बाध्यता छ।
एकदम
यो रहिरहँदा परराष्ट्र नीतिलाई कसरी निहाल्नुहुन्छ तपाईँ?
एकदम म के भन्छु भने हरेक देशको परराष्ट्र नीति देशको आवश्यकता र राष्ट्रिय स्वार्थमा आधारित हुन्छ, त्यसलाई हामीले छोड्न सक्दैनौँ र त्यो राष्ट्रिय स्वार्थको परिभाषा हुनु जरुरी छ। के केमा हाम्रो चाहिँ राष्ट्रिय स्वार्थ छ? व्यापार घाटा छ, हाम्रो सीमा समस्या छ, फ्लडको समस्या छ, जलस्रोतको उपयोगको समस्या छ, व्यापार घाटा चिनसँग पनि भारतसँग एकदम बढ्या बढै छ। यी कुराहरू चाहिँ हाम्रो चाहिँ राष्ट्रिय स्वार्थभित्र पर्ने कुराहरू। त्यस्तै गरेर चाहिँ अरू सुरक्षाका कुराहरू छन्। यी विषयहरूलाई चाहिँ प्राथमिकताको आधारमा हाम्रा छिमेकी देशहरूसँग र अरू सम्बन्धित मित्र राष्ट्र जोसँग हाम्रो चाहिँ सरोकार छ ती देशहरूसँग हामी चाहिँ प्रस्तुत हुनु पर्यो। तर यो सरकार त अन्धधुन्ध चलिराखेको छ। अब भेनेजुएला जुन देशसँग कुनै हाम्रो चाहिँ न आर्थिक अन्तर सम्बन्ध ठुलो छ, न चाहिँ त्यहाँ अरू सामरिक अन्तर सम्बन्ध छ, त्यो देशलाई हामी प्राथमिकतामा राखिराखेका छौँ। अब व्यापारको कुरालाई हामीले प्राथमिकताको रूपमा चाहिँ राख्दै राखेनौँ, खालि रेल रेल भनेर हामी चाहिँ चिच्यायौँ, जबकि यत्रो ठुलो व्यापार घाटा छ। हामीले पटक पटक उठायौँ, हामीले त उठाएका थियौँ कि चीनमा हाम्रो निर्यात नगण्य छ, त्यसकारण चाहिँ जुन वस्तु चाहिँ त्यो व्यापार निर्यात गर्न योग्य वस्तुहरू छन्, चीनमा डिमान्ड छ, ती वस्तुमा चाहिँ भन्सार छुट हुनु पर्यो। जुन कुराको व्यापारै हुँदैन त्यो वस्तुमा चाहिँ हामीलाई भन्सार छुट दिएर त अर्थ, जुन हाम्रो उत्पादनै हुँदैन त्यसमा छुट दिएर त केही अर्थ छैन। जे चाहिँ हाम्रो चाहिँ ट्रेडेबल व्यापारजन्य वस्तु छ त्यसमा चाहिँ शून्य भन्सार दर दिनु पर्यो। त्यसो भयो भने हाम्रो व्यापार वृद्धि हुन्छ। सँगसँगै चिनिया लगानी यहाँ ल्याउनु पर्यो, जुन चाहिँ लगानीबाट उत्पादित वस्तु फेरि चीनमा निर्यात हुन सक्छ। त्यो भयो भने हाम्रो व्यापार घाटा कम हुने हो नि। त्यसमा चाहिँ अब फेरि चाहिँ एउटा चाहिँ संयन्त्रले स्टडी गर्ने, यो त भेरी क्लियर, त्यसमा थप स्टडीको केही चाहिँ गुन्जाइसै छैन, किनभने भेरी क्लियर कि हाम्रो चाहिँ व्यापार घाटा अथाह छ। त्यस कारण चाहिँ सबै वस्तु जुन जुनमा चाहिँ ट्रेड हुन्छ त्यसमा चाहिँ शून्य भन्सार दरमा गऱ्यो भने चीनलाई चाहिँ त्यो चाहिँ के छ पिनट जस्तो, त्यो चाहिँ कुनै ठुलो असर पर्ने पनि यो कुरा उठ्दै उठ्दैन। खालि रेल रेल भनेर आज जसको चाहिँ अध्ययनसम्म प्राविधिक अध्ययनै भएको छैन, अब हामी चाहिँ बनाउनै सुरु गर्ने नेक्स्ट इयरबाट भन्दैछौँ। हाम्रा चाहिँ प्राथमिक विषयहरू चाहिँ के हुन्? हामीले तर्कसङ्गत ढङ्गबाट, मैले भारतीय नेतृत्वसँग धेरै पटक डिल गरेको छु र हामीले चाहिँ तर्कसङ्गत तरिकाबाट आफ्ना कुराहरू राख्ने। तपाईँहरू ठुलो देश हुनुहुन्छ, हाम्रो मित्र राष्ट्र हो, धेरै ठुलो हाम्रो अन्तर सम्बन्ध छ, हामी सानो देश हो, त्यहाँमाथि भूपरिवेष्टित छौँ, हाम्रो हकै लाग्छ, यति कुरा यहाँहरूले तपाईँहरूले गर्नुपर्छ भन्ने हो भने धेरै कुरा हामी गराउन सक्छौँ। मैले त एकै कुरा गरेँ भने उहाँहरूले भन्नुभयो कसरी नेपाल भारत त्यो चाहिँ यो पोस्ट के अरे चाहिँ यो के अरे नाकाबन्दीको फेजमा भएकोमा कसरी विश्वास सम्बन्ध विकसित हुन्छ भनेर उहाँहरूले सोध्नुभयो। हाम्रा धेरै ठुलो कुरोहरू छैनन्, तपाईँहरूको लागि के पनि होइन, यी कुराहरू छन्। यो चाहिँ यो सीमाका कुरा, फ्लडका कुरा, यो चाहिँ व्यापारका कुरा, यी कुराहरूमा अलिकति तपाईँहरू उदार हुने बित्तिकै हाम्रो धेरै आवश्यकताहरू पूर्ति हुन्छ। यसले एउटा चाहिँ विश्वास सम्बन्ध विकसित हुन्छ। भनेपछि उहाँहरू ल यी कुराहरू चाहिँ ल के के गर्नु पर्यो गर्नुहोस् भने धेरै कुरा हामीले गरायौँ। त्यहाँ तर्कसँग ढङ्गबाट प्रस्तुत हुनु पर्यो, त्यहाँ चाहिँ छँदै छैन। चिनिया नेतृत्वले के ठान्ने हुन् यी कुराहरू राख्दा, भारतीय नेतृत्वले के ठान्ने हुन्, रिसाउने पो हुन् कि भनेर काहीँ परराष्ट्र नीति चल्छ।
आफ्नो एजेन्डा
हाम्रो आवश्यकता के हो? हरेक देशले त्यही गर्छ, उनीहरूले कुनै नराम्रो मान्दैनन्, किनभने उनीहरूले पनि आफ्नो आवश्यकता र स्वार्थलाई केन्द्रबिन्दुमा राखेर परराष्ट्र नीति सञ्चालन, त्यो कर्तव्य नै हो। नेपालले गरेन भने बरु उनीहरू आश्चर्य मान्छ, के देश हो यो, यिनीहरूको त के छ, आफ्नो चाहिँ कुरै गर्दैनन् यिनीहरू। नेपालको आवश्यकता र स्वार्थ के हुन् परिभाषित हुनु पर्यो। ती कुराहरूलाई प्राथमिकताको आधारमा जुन भेन्यूमा त्यो रिलेभेन्ट छ, सान्दर्भिक छ, त्यहाँ सशक्त ढङ्गबाट तर्कसङ्गत ढङ्गबाट चाहिँ उठाउनु पर्यो। त्यो नै यो सरकारले गरिरहेको छैन। मैले भेनेजुएला प्रकरण भने, इन्डो पेसिफिक स्ट्राटेजी, अब अमेरिकन नेतृत्वसँग गएर के भन्दै भने उहाँहरूले ठिक छ भनिदिनु भयो, चिनियासँग गएर होइन हामी त्यसमा छैन भनिदिनु भयो। अनिखेर चिनिया सरकार नेपाल त छैन भनेर चाहिँ पब्लिकले आयो, अमेरिकनहरूले के हो हामी चाहिँ यसो भन्ने, अनिखेर चिनसँग अर्कै भन्ने, किन स्पष्ट भनेन भनेर हामी चाहिँ इम्बेरेसमेन्ट भयो कि भएन देशको लागि। यसरी कहीँ परराष्ट्र नीति सञ्चालन हुन्छ? हामीले त भन्ने यो हदसम्म जस्तो BRI belt and road initiative मैले सही गरेँ, हामीले भन्यो कि यो चाहिँ इनिसिएटिभ हामी सही गर्छौँ, तर हाम्रो चाहिँ स्वार्थ आवश्यकता पूर्ति भए सबै हेर्छौँ। 6-7 महिनासम्म त्यो डकुमेन्टमा स्टडी भयो, धेरै चेन्जेस गरिसकेपछि हामीले चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्यौँ। भनेपछि हाम्रा चाहिँ आवश्यकता र स्वार्थहरू रिफ्लेक्ट भएको छन् कि छैन त्यो हेरेरपछि धेरै मलाई आलोचना किन सही नगरिदिइहाले, बाटो बनाउने कुरा, रेल जोड्ने कुरा त्यति सिम्पल थिएन, त्यहाँ धेरै विषयवस्तु थियो। भनेपछि हामी के कुरा सिम्पल छ परराष्ट्र नीति सञ्चालन गर्ने कुरा, अरूले के ठान्छन् भन्ने होइन, हामी हाम्रो आवश्यकता र हाम्रो चाहिँ अधिकार र हाम्रो स्वार्थ के हो।